संसारमा धेरै किसिमको सम्प्रदायहरू छ। क्रिस्चियन डिनोमिनेसन धेरै किसिमको सम्प्रदायहरू छ। ब्याप्टिस्ट, प्रेसबिटेरियन, एल्सादाई, इभन तपाईँले कतिवटा सम्प्रदायहरू पाउनुहुन्छ। मेथोडिस्ट, संसारमा विभिन्न किसिमको विश्वासी तपाईँले भेटाउनुहुन्छ। तर सबै किसिमको विश्वासी भए तापनि, धेरै किसिमको सम्प्रदाय भए तापनि, कोही पेन्टिकोस्टल भए तापनि, कोही एल्सादाई भए तापनि, सबै विश्वासीहरूले प्रार्थनामा चाहिँ विश्वास गर्नुहुन्छ। सबै सम्प्रदायको विश्वासीहरूले प्रार्थनालाई चाहिँ विश्वासी जीवनको एउटा शक्तिशाली कार्यको रूपमा लिनुहुन्छ। म आफै पनि प्रार्थनामा विश्वास गर्छु। प्रार्थनामा विश्वास नगर्ने विश्वासी सायद कम्ती तपाईँले भेटाउनुहुन्छ। जुनै पनि विश्वासीले प्रार्थनामा विश्वास गर्नुहुन्छ। आफआफ्नो बेग्लै बेग्लै सम्प्रदाय हुन्छ, आफआफ्नो बेग्लै बेग्लै डक्ट्रिन हुन्छ, आफ्नो आफ्नो शिक्षा हुन्छ। तर जब कुरा आउँछ प्रार्थनाको, सबै विश्वासीहरूले प्रार्थना चाहिँ गर्नुपर्छ, प्रार्थना चाहिँ अति आवश्यक हो भन्ने कुरामा सहमति जनाउनुहुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु कि कस्तो प्रार्थना चाहिँ वास्तवमा परमेश्वरले चाहनुहुन्छ। अर्को शब्दमा कस्तो प्रार्थनाले चाहिँ हाम्रो समस्याको समाधान हुन्छ, कस्तो प्रार्थनाले चाहिँ हाम्रो सिचुएसन परिस्थितिमा परिवर्तन आउँछ, कस्तो प्रार्थनाले चाहिँ उत्तर तपाईँको जीवनमा ल्याउँछ। तपाईँले बाइबलीय सही प्रार्थना बुझ्नु एकदम आवश्यक हुन्छ। यो होइन कि तपाईँ एउटा कोठामा जानुभयो, 3 घन्टा बस्नुभयो, बोल्नुभयो, यो होइन कि तपाईँले प्रार्थना गर्नुभयो। आज तपाईँ र मैले सही प्रार्थना कसरी गर्ने अनि बाइबलले प्रार्थनाको विषयमा के भनेको छ त्यो कुरा बुझ्नु अति आवश्यक हुन्छ। हामी सबैलाई थाहा छ, मण्डलीमा बारम्बार भनिने गरिन्छन्, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। र हामी पनि प्रार्थना गर्छौँ। खाना खाँदाखेरि, सुत्नुभन्दा अगाडि, बिहान उठ्ने बित्तिकै, यात्रामा, हरेक कुराको लागि, हरेक विषयको लागि हामी प्रार्थना गर्छौँ। तर आज म तपाईँलाई बाइबलदेखि त्यस्तो प्रार्थनाको बारेमा बताउन चाहन्छु जुन प्रार्थनाले चाहिँ साँच्चै नै तपाईँको प्रार्थनाको उत्तर ल्याउनेछ, जुन प्रार्थनाले चाहिँ साँच्चैकै तपाईँको समस्याको समाधान गर्नेछ। तपाईँहरू मसँग खोल्नु सक्नुहुन्छ मत्तीको पुस्तक 6 अध्यायको 5 देखि 8 सम्म। म तपाईँलाई पहिला बताउन चाहन्छु, जसरी सही विश्वास र गलत विश्वास हुन्छ, त्यसरी नै प्रार्थना पनि सही प्रार्थना र गलत प्रार्थना हुन्छ। यदि तपाईँ प्रार्थनामा जानुहुन्छ तर तपाईँ गनगन गर्नुहुन्छ, तपाईँ समस्यै मात्र बोलिराख्नुहुन्छ भने यो तपाईँको गलत प्रार्थना हो। परमेश्वरलाई तपाईँको समस्याको बारेमा नभन्नुहोस्, तर तपाईँको समस्यालाई तपाईँको परमेश्वरको शक्ति र सामर्थ्यको बारेमा भन्नुहोस्। सही विश्वासले के भन्छ? म निको भइसकेको छु, म लामो आयु जिउनेछु, ममा अब्राहमको आशिष छ, म विजेताभन्दा बढ्ता हो। गलत विश्वासले के भन्छ? परमेश्वरले मलाई आत्मिकी बनाउनुको लागि रोग दिनुभयो, बिमारी दिनुभयो। परमेश्वरको इच्छा चाहिँ विश्वासीहरू गरिब हुनु हो। यो चाहिँ गलत विश्वास हो। त्यसरी नै प्रार्थना पनि सही प्रार्थना हुन्छ, गलत प्रार्थना हुन्छ। अवश्य पनि गलत प्रार्थनाको उत्तर आउँदैन, गलत प्रार्थनाले तपाईँको समस्या समाधान गर्दैन, गलत प्रार्थनाले तपाईँको परिस्थितिलाई बदल्दैन, तर सही प्रार्थनाले उत्तर ल्याउँछ, समाधान ल्याउँछ, छुटकारा ल्याउँछ, चङ्गाई ल्याउँछ, आशिष ल्याउँछ, तपाईँको परिस्थितिलाई बदल्छ, तपाईँको जीवनमा परमेश्वरको अचम्मको कामलाई ल्याउने गर्दछ। मत्तीको पुस्तक 6 अध्यायको 5 देखि 8 पद। जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहो।
जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहो। यसको मतलब ढोङ्गीहरूले पनि, फेक पिपलले पनि अगाडि राम्रो भित्र चाहिँ कुहिएको, मतलब फेक पिपल, मान्छेको अगाडि मात्रै राम्रो हुने तर भित्र चाहिँ राम्रो छैन। जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नबन। ढोङ्गीले पनि प्रार्थना गर्छ अरे, येशूले भन्नुभएको हो। किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूको कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्नु मन गर्दछन्। सडकहरूको कुनामा र सभाघरहरूमा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। ढोङ्गी मानिसहरूले जब प्रार्थना गर्दछन् नि, उनीहरूको हृदयको मोटिभ चाहिँ, उनीहरूको हृदयको इच्छा चाहिँ परमेश्वरसँग राम्रो सम्बन्ध पार्नु नभएर मानिसको अगाडि चाहिँ आफूले आफूलाई अति आत्मिकी देखाउनु, मानिसको अगाडि चाहिँ आफूले आफूलाई ओभर भ्याल्यु गर्नु अथवा मानिसको वाहवाह, मानिसको तारिफ पाउनुको लागि चाहिँ मानिसले देख्ने गरी प्रार्थना गर्दछन्। यीशु ख्रीष्टको बारेमा तपाईँले बाइबलमा भेटाउनुहुन्छ, उहाँ रातैभरि एकान्तमा प्रार्थना गर्नुहुन्थ्यो। दुईटा प्रार्थना हुन्छ विश्वासीको जीवनमा, एउटा चाहिँ व्यक्तिगत प्रार्थना, अर्को चाहिँ पब्लिक प्रार्थना। एउटा चाहिँ प्राइभेट प्रार्थना, अर्को चाहिँ पब्लिक प्रार्थना। अनि व्यक्तिगत प्रार्थना चाहिँ जहिले पनि यीशु ख्रीष्टले लामो गर्नुहुन्थ्यो अनि एक्लै गर्नुहुन्थ्यो, एकान्तमा गर्नुहुन्थ्यो, कसैलाई पनि देखाउनुहुन्थेन। तर जब बाहिर मानिसहरूलाई निको पार्नुपर्ने हुन्थ्यो, चङ्गाई गर्नुपर्ने हुन्थ्यो, उहाँले पब्लिकली गर्नुहुन्थ्यो। म तपाईँलाई एउटा रहस्य बताउन चाहन्छु। जब यीशु ख्रीष्टले आफ्नो गोप्य प्रार्थना गर्नुहुन्थ्यो नि, प्राइभेट प्रार्थना लामो लामो गर्नुहुन्थ्यो, रातैभरि गर्नुहुन्थ्यो। तर जब मानिसको अगाडि प्रार्थना गर्नुपर्ने समय आउँथ्यो नि, उहाँले छोटो प्रार्थना गर्नुहुन्थ्यो। निको होइजा, आँखा देख्ने होइजा, लाजरस बाहिर आइजा, आफ्नो ओछ्यान उठाएर हिँड, निको होइजा। उहाँले जहिले पनि मानिसको अगाडि चाहिँ छोटो प्रार्थना गर्नुभयो। तर जब मानिसदेखि अलग्गै भएर एकान्तमा जानुहुन्थ्यो नि, त्यो समयमा चाहिँ यीशु प्रभुले लामो लामो प्रार्थना गर्नुहुन्थ्यो। तर आज दुःखलाग्दो कुरा के छ भने प्राय विश्वासीहरू आफ्नो व्यक्तिगत प्रार्थनामा चाहिँ समय दिनुहुन्न, छोटो पनि गर्नुहुन्न, गर्नु नै हुन्न। तर जब मानिसलाई देखाउनु पर्ने हुन्छ, जब भिडलाई देखाउनु पर्ने हुन्छ, तब चाहिँ लामो लामो प्रार्थना गर्ने गर्नुहुन्छ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ यीशु प्रभु आफू स्वयंले भन्नुभएको छ, ढोङ्गीहरू। मत्ती 6:5 पद, जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गी जस्ता नबन, किनकि तिनीहरू सभाघरहरूमा, मण्डलीहरूमा र सडकहरूको कुनामा मानिसहरूले देखुन् भनेर खडा भएर प्रार्थना गर्नु मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ कुनै समस्याको लागि, त्यसको समाधान चाहिँ नि तपाईँको इनाम हो। तर यहाँ प्रभु येशूले के भन्छ, जब ढोङ्गी मानिसहरूले मानिसलाई देखाउनुको लागि प्रार्थना गर्छन् नि, उनीहरूले आफ्नो इनाम पाउँछन्। त्यो इनाम चाहिँ के हो? ओहो, तपाईँ त कति धेरै प्रार्थना गर्नुहुँदो रहेछ, ओहो तपाईँ त कति धेरै आत्मिक हुनुहुँदो रहेछ, ओहो तपाईँ त कति लामो प्रार्थना गर्नुहुँदो रहेछ। जब मानिसले तपाईँको वाह वाह गर्छ, जब मानिसले तपाईँको तारिफ गर्छ, किनकि तपाईँले मानिसको अगाडि लामो लामो प्रार्थना गर्नुहुन्छ देखाउनुको लागि भने तपाईँको इनाम चाहिँ तपाईँको समस्याको समाधान होइन, केवल मानिसको वाह वाह, मानिसको तारिफ हो। तपाईँको समस्या प्रार्थना गर्नुभन्दा अगाडि जस्तो थियो त्यस्तै नै रहन्छ, किनकि तपाईँको इनाम त तपाईँले मानिसबाट पाइसक्नुभयो। किनकि मानिसले तपाईँलाई वाह वाह गर्यो, मानिसले तपाईँलाई तारिफ गर्यो, मानिसले तपाईँलाई उच्याल्यो। अनि यो कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा हामी प्रार्थना त गर्छौँ, अनि मानिसले देख्ने गरी, ढोङ्गी जस्तो भएर अनि मानिसले वाह वाह गर्छन्, तारिफ गर्छन्, हामीलाई महिमा दिन्छन् अनि त्यो इनाम हामीले पाउँछौँ, तर समस्या चाहिँ जस्तोको त्यस्तै रहन्छ। 6 पद, तर तिमी जब प्रार्थना गर्दछौ, ध्यान दिएर सुन्नुहोस्, तर तपाईँ जब प्रार्थना गर्नुहुन्छ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। मतलब जब हामीले प्रार्थना गर्छौँ नि, हामीले मानिसलाई देखाउनुको लागि लामो लामो प्रार्थना गर्नु हुँदैन। तर जब हामी प्रार्थना गर्छौँ नि, तब हामी चाहिँ नि गुप्तमा देख्नुहुने पितासँग गुप्तमा, एकान्तमा एक्लै बसेर प्रार्थना गर्नुपर्ने हुन्छ। फेरि मैले यो भन्दै गर्दाखेरि समूहमा, मण्डलीमा सबै सँगै बसेर मिलेर प्रार्थना गर्नु हुँदैन भन्नु खोजेको होइन, तर प्रभुले भन्नुहुन्छ जब तपाईँले गुप्तमा एक्लै एकान्तमा प्रार्थना गर्नुहुन्छ नि, तब चाहिँ गुप्तमा देख्नुहुने तपाईँको पिताले तपाईँलाई इनाम दिनुहुनेछ। अर्को शब्दमा तपाईँको समस्याको समाधान, तपाईँको प्रार्थनाको उत्तर तपाईँले पाउनुहुनेछ। जब म नयाँ विश्वासी थिएँ तब मलाई मानिसहरूको अगाडि गएर लामो लामो प्रार्थना गर्नु मन पर्थ्यो। तर जब समय बित्दै गयो, समय बित्दै गयो, मानिसहरूको अगाडि अहिले पनि मलाई प्रार्थना गर्ने अवसर आयो भने, त्यो अवसर पाएँ भने म छोटो प्रार्थना गर्छु। तर मेरो गोप्य जीवनमा, मेरो प्राइभेट प्रेयर लाइफमा, मेरो आफ्नै प्रार्थनाको समयमा म प्रभुसँग लामो समयसम्म प्रार्थना गर्ने गर्दछु। सो तपाईँले आफ्नो गोप्य समयमा आफू एक्लै बसेर प्रभुसँग प्रार्थना गर्नुहोस् र प्रभुले नै तपाईँको उत्तर अवश्य दिनुहुनेछ। 7 पद, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ। आमेन। र प्रार्थना गर्दा अन्य जाति जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भने तिनीहरू विचार गर्दछन्। यहाँनिर प्रभुले प्रार्थनाको रहस्य खोल्दै हुनुहुन्छ। नम्बर 1 मा उहाँले भन्नुभयो, ढोङ्गी नहुँ, मानिसको अगाडि चाहिँ प्रार्थना गर्ने अनि आफ्नो व्यक्तिगत लाइफमा चाहिँ प्रार्थना नगर्ने नहुँ भन्नुभयो। नम्बर 2 मा गुप्त कोठामा गएर एकान्तमा उहाँसँग आफूले व्यक्तिगत समय बिताओ भन्नुभयो। नम्बर 3 मा उहाँले फेरि भन्नुभयो, र अन्य जाति जस्तो व्यर्थैमा नबरबराओ, किनकि धेरै शब्दमा बोलेर तिनीहरूको प्रार्थनाको उत्तर आउँछन् भने तिनीहरूले विश्वास गर्छ। जब हामीले प्रार्थना गर्छौँ नि, तब हामीले जे पाए त्यही धेरै शब्द बोल्नुपर्छ भन्ने होइन, किनभने तपाईँले कति धेरै शब्द बोल्नुहुन्छ त्यो कुरामा प्रार्थना लुकेको छैन। तर तपाईँले विश्वासले कसरी प्रार्थना गर्नुहुन्छ, विश्वासले तपाईँ कसरी ग्रहण गर्नुहुन्छ। उदाहरणको लागि यदि तपाईँको श्रीमान खराब हुनुहुन्छ, तपाईँको श्रीमानको स्वभाव बिग्रिएको छ, तपाईँलाई उहाँले दुःख दिनुहुन्छ भने सायद तपाईँ 6 घन्टा घुँडा टेक्नुहुन्छ होला, सायद तपाईँ रुनु पनि हुन्छ होला, र तपाईँ 6 घन्टाभरि तपाईँ भन्नुहुन्छ होला, मेरो बुढो यस्तो छ, मेरो बुढाको रक्सी खाने बानी छ, मेरो बुढाले मलाई पिट्छ, मेरो बुढाले मलाई माया गर्दैन, मेरो बुढाको व्यवहार ठिक छैन, मेरो बुढाको व्यवहार खराब छ, ऊ खराब मानिस हो। तपाईँले 6 घन्टा भन्नुहुन्छ, तपाईँ व्यर्थैमा बरबराइराख्नुहुन्छ अनि अन्तिममा तपाईँले फेरि भन्नुहुन्छ, हे प्रभु तपाईँमा सबै कुरा सम्भव छ, मेरो श्रीमानलाई तपाईँले बदलिदिनुहोस्। तपाईँ आफै विचार गर्नुहोस् त, बाइबलले के भन्छ? जिब्रोमा जीवन र मृत्युको शक्ति छ। जीवन बोल्नेले जीवनै खानुपर्छ, मृत्यु बोल्नेले मृत्यु नै खानुपर्छ। 6 घन्टा त तपाईँ आफैले आफ्नो पतिको जीवनमा मृत्यु बोलिसक्नुभयो, नेगेटिभ बोलिसक्नुभयो, नकारात्मक बोलिसक्नुभयो भने अनि अन्त्यमा फेरि तपाईँ आफै भन्नुहुन्छ मेरो श्रीमानलाई बदलिदिनुहोस्। त्यही कारणले व्यर्थैमा बरबराउनु हुँदैन। मैले के भनिरहेको छु, मैले के मागिरहेको छु, त्यो कुरा आज प्रत्येक विश्वासीले बुझ्नु परेको छ। भजन सङ्ग्रहको पुस्तक 46 अध्यायको 10 पदमा यस्तो भनेको छ, शान्त हुव र म परमेश्वर हो भनी जान। शान्त हुव र र म परमेश्वर हो भनी जान। परमेश्वरको उपस्थितिमा गएर धेरै बोल्नुभन्दा, व्यर्थैमा बरबराउनुभन्दा नि शान्तमा बस्नुहोस् उहाँको उपस्थितिमा। जब उहाँको उपस्थितिले तपाईँलाई भर्छ नि, तब तपाईँले विश्वासले प्रार्थना गर्नुहोस्। भजन सङ्ग्रहको पुस्तकमा तपाईँले भेटाउनुहुन्छ, हे परमेश्वर मेरो मुखमा चाहिँ पाले राखिदिनुहोस्। हे परमेश्वर मेरो मुखमा चाहिँ पाले राखिदिनुहोस्। तपाईँले देख्नुहुन्छ नि ब्याङ्कतिर पालेहरू बस्नुभएको, विभिन्न कम्पनीहरूको ढोकामा पालेहरू बस्नुहुन्छ, विभिन्न उद्योगहरूको ढोकामा तपाईँले पालेहरू बसेको देख्नुहुन्छ। पालेले के गर्नुहुन्छ? त्यो अफिसलाई, त्यो काम गरेको ठाउँलाई उहाँले बचाउनुहुन्छ, उहाँले सुरक्षा गर्नुहुन्छ अनि पालेले चेक जाँच गर्नुहुन्छ अनि सही र लिगली मान्छेलाई मात्रै भित्र पस्नु दिनुहुन्छ र खराब मान्छेहरूलाई अथवा इलिगली मान्छेहरूलाई भित्र पस्नु दिनु हुँदैन। जुन व्यक्ति त्यो कम्पनीको लागि, त्यो अफिसको लागि खराब छ, त्यस्तो व्यक्तिहरूलाई उहाँले पस्नु दिनु हुँदैन। त्यसो भए दाउदले किन भन्यो त, हे परमेश्वर मेरो मुखमा चाहिँ पाले राखिदिनुहोस्? किनकि दाउदलाई थाहा थियो मान्छेको बोलीको शक्तिको रहस्य। दाउदलाई थाहा थियो मैले जे पाए त्यही बोलेँ भने मेरो जिन्दगीमा जे पाए त्यही हुनेछ। इभन पत्रुसले आफ्नो पुस्तकमा यसो भन्नुहुन्छ, यदि कुनै मानिसले असल दिनहरू देख्ने इच्छा गर्दछ भने उसले आफ्नो मुखलाई कुवाक्यबाट परे राखोस्। के तपाईँ आफ्नो जीवनमा असल दिनहरू देख्ने इच्छा गर्नुहुन्छ? के तपाईँको परिवार सुध्रेको, तपाईँको सम्बन्ध सुमधुर भएको, तपाईँको ऋणदेखि छुटकारा पाएको, तपाईँको बच्चाहरूले प्रगति गरेको, तपाईँको दाम्पत्य सम्बन्ध मिलेको, तपाईँको सेवकाई बढेको, तपाईँको परिवारले प्रभुलाई ग्रहण गरेको, के तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा अब्राहमको आशिष आएको? त्यसो भए तपाईँले नि आफ्नो भविष्य बनाउनुभन्दा अगाडि पहिला मुखको बोलीलाई तपाईँले असल बनाउनु पर्ने हुन्छ। इङ्ग्लिसमा एउटा सेङ छ, वाच your words, अर्थात् तपाईँ के बोल्दै हुनुहुन्छ आफ्नो मुखको शब्दलाई हेर्नुहोस्। दुई किसिमको मानिस हुन्छन्, एउटाले चाहिँ बोलिसक्छन् अनि ला मैले के बोलेको छु भनेर सोध्छन्, तर अर्को चाहिँ सुरुमा सोध्छन् अनि सोचेर बोल्छन्। बोलिसकेर सोच्दाखेरि चाहिँ कहिलेकाहीँ समस्यामा परिन्छ, कहिलेकाहीँ विवादमा परिन्छ, कहिलेकाहीँ लाजमा परिन्छ, तर सोचेर बोल्दाखेरि चाहिँ नि तपाईँको विजय हुन्छ, तपाईँ आशिषित बन्नुहुन्छ। के तपाईँ आफ्नो भविष्य राम्रो देख्न चाहनुहुन्छ? त्यसो भए आजैदेखि आफ्नो मुखको बोली तपाईँले असल बोल्नुपर्ने हुन्छ। म प्रार्थनाको विषयमा किन मुखको बोलीको बारेमा भनिरहेको छु? किनभने प्रार्थनामा हामी बोल्ने काम गर्छौँ। प्रार्थना गर्नुको लागि हामीले मुखको बोली बोल्नु नै पर्ने हुन्छ। सो why, किन तपाईँ 6 घन्टा प्रार्थनामा 40 दिनको उपवासमा तपाईँ नेगेटिभ मात्रै बोल्नुहुन्छ, समस्या मात्रै बोल्नुहुन्छ, किन तपाईँ समाधान बोल्नु हुँदैन? परमेश्वरले अन्धकार देखेर उज्यालो होइजा भन्नुभयो। लाजरस मरेको देखेर लाजरस बाहिर निस्किआइज भन्नुभयो। जे देख्दै हुनुहुन्थ्यो त्यो बोल्नु भएन, तर जे देख्नु चाहनुहुन्थ्यो त्यो बोल्नुभयो। आज तपाईँ जे देख्दै हुनुहुन्छ त्यही नै देख्नु चाहनुहुन्छ भने समस्या नै बोल्नुहोस्, तर समाधान देख्नु चाहनुहुन्छ भने, परिस्थिति बदलिएको देख्नु चाहनुहुन्छ भने समाधान बोल्नुहोस्, प्रभुको वचन बोल्नुहोस्, पोजिटिभ कुरा बोल्नुहोस्। मर्कुसको पुस्तक 11 अध्यायको 22, 23, 24 यसो भन्छ, येशूले चेलाहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमाथि विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर, आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर, आज तपाईँले विश्वासले बोल्नुपर्ने हुन्छ र जिन्दगी बदलिएको छ।
मेरो आर्थिक बदलिएको छ, मेरो परिस्थिति बदलिएको छ, मेरो विजय भइसकेको छ, ममा अब्राहमको आशिष छ, मेरो पति चेन्ज भइसकेको छ, मेरो सेवकाई विशाल भइसकेको छ। आज तपाईँले हृदयमा शङ्का नगरेर मुखले विश्वास गरेर तपाईँले बोल्नुपर्ने हुन्छ। 24 पद, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख। प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख। उदाहरणको लागि तपाईँले तपाईँको श्रीमानलाई आइफोन माग्दै हुनुहुन्छ। तपाईँको श्रीमानले तपाईँलाई आइफोन दिनुभयो भने तपाईँले फेरि आइफोन आइफोन भनेर माग्नुहुन्छ कि धन्यवाद भन्नुहुन्छ? अवश्य पनि तपाईँले धन्यवाद भन्नुहुन्छ, किनकि तपाईँले पाइसक्नु भएको छ। सो यो वचनले यो भन्नु खोजेको, धन्यवाद भन्नुहोस्। प्रभु धन्यवाद चङ्गाइको लागि, प्रभु धन्यवाद परिस्थिति बदलेको लागि, प्रभु धन्यवाद लामो आएको लागि, प्रभु धन्यवाद मेरो श्रीमान परिवर्तन भइसकेको लागि, प्रभु धन्यवाद मेरो ऋणदेखि छुटकाराको लागि। जब तपाईँले हृदयमा विश्वास गर्नुहुन्छ र मुखले बोल्नुहुन्छ र जब तपाईँले धन्यवाद दिनुहुन्छ नि, तब चाहिँ फाइनली परमेश्वरले सोच्नुभएको जस्तै, चाहनुभएको जस्तै अनि यीशुले सिकाउनु भएको जस्तै प्रार्थना तपाईँले गर्नुहुन्छ र तपाईँको जीवन बदलिएको, समस्या समाधान भएको र प्रार्थनाको उत्तर पाएको तपाईँले भेट्टाउनुहुनेछ। म विश्वास गर्छु आजको वचनले तपाईँको प्रार्थनाको जीवनमा परिवर्तन आउनेछ र तपाईँको समस्यादेखि तपाईँले विजय प्राप्त गर्नुहुन्छ। सबैलाई जय मसीह।